Fed up, fed up, fed up, fed up, fed up, fed up, I'm fed up. Fed up, fed up, fed up, I'm fed up, fed up, I'm fed up with the drugs, fed up with the fake love, with the gun in my brain go bang, I'm fed up with the drama. Got a grief for my mama, 'cause I don't think I'ma live too much longer. I'm fed up, fed up, fed up, fed up, fed up, fed up, I'm fed up.
So hello, नमस्ते guys, welcome back to my new day, new vlog. सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै नै छु। अनि आफ्टर लङ टाइम भिडियो बनाउँदैछु, 2-3 दिनको ग्यापपछि। त्यही हो, आफ्नो बिजिनेस हुन्छ, म पनि बिजी थिएँ बेलुका। मेरो साथी आएको थियो, अनि साथी आएकोले कारणले गर्दा चाहिँ म घुम्न घुमाउनु व्यस्त थिएँ। त्यतिखेर ख्यालै आएन भिडियो बनाउनु भनेर। अनि त्यही हो, आज भर्खर घुम्नु साथीलाई छोडेर आएँ अनि बसमा। सो भाइ, कहाँ हिँडेको? कोनी कोचिङ? कोचिङ यहाँ हेर्नु न त लु ढुक्कै।
यो भिडियो बनाउँदैन।
अँ, भ्लग हो कि?
मेरो साथीले देख्यो भन्दैछ क्या तपाईँलाई।
हो?
अस्ति जानु नि तल।
अँ।
म देख्नु होला तल।
देखेको होला। खै गाइज, आजको भ्लगमा चाहिँ केही कन्टेन्ट छैन। अनि आजको भ्यू चाहिँ हेर्नुहोस्, अरू म तपाईँलाई केही देखाउन सक्दिनँ। भ्यू चाहिँ दामी नै छ होइन। घाम लागेको छ, यतापट्टि घाम छ, यता फेरि बादल बादल छ, यता फेरि पुरै कालो बादल छ। धरानमै एकै ठाउँबाट तिनवटा मौसम देखिन्छ। तर फेरि क्लिन छ पुरै मौसम होइन। यता हल्का क्लाउडी छ, पुरै यता डार्क क्लाउडी छ, यता क्लिन, यता हल्का डार्क क्लाउडी, फेरि क्लिन क्लिन क्लिन, पुरै क्लिन, सार्प क्लिन छ यहाँ चाहिँ, जब्बर सार्प क्लिन होइन। पुरै घामले पुरै आँखामै फोकस हानिदिरहेछ, देखेको पनि छैन मजाले केही पनि। सो त्यही हो। अनि आज चाहिँ अब साथीलाई पुऱ्याएर आएँ, साथी अब पुग्छ, मलाई कल गर्छ, मैले भनेको थिएँ कल गर्नु भनेर। आयो कल गर्छु होला तिमीले होइन, तिमी हेरिरहेछौ होला भ्लग, हेरेको छैन भने पनि हेर्नुपर्छ। मैले भन्नु त भनेको थिएँ। अनि सो त्यही हो, यसैमा भेटौँ है त। अब के हुन्छ, अलि वर्षमा अलि पर पुग्छ भने है त। सो गाइज, म चाहिँ हिँड्दा हिँड्दै यहाँ भाइलाई भेटेँ, प्रणेश भाइलाई। प्रणेश भाइ भन्दै।
हाई।
प्रणेश भाइलाई। हामी चाहिँ अहिले यता माथि सुनसरी टेक्निकल कलेजको अगाडि बाटो हिँड्दैछौँ। मेरो गाउँ चाहिँ यता पर्छ है, अहिले देखाइनँ, रिभिल गरिनँ। अनि त्यही हो, बाटोमा छौँ हामी चाहिँ अहिले स्टिल। अनि बाटोबाट अब कतिखेर भान्चोक जाने प्लान भएको छ, भान्चोक जाने प्लान भएको छ। यहाँ पर रोड छ हाइवे अगाडि, हाइवेदेखि यता माथि चाहिँ उसो पर्छ, यता हाम्रो भान्चोक तलतिर, भान्चोकतिर जानुपर्ने हुन्छ। So keep watching, stay tuned, त्यही भन्छु म त। आफ्टर लङ टाइम बनाएको। सो गाइज, मैले अघि भनिहालेँ, पछाडि देख्नुहुने होला ब्याकग्राउन्डमा ओभर डेन्जर घाम लागिरहेछ। अनि यता चाहिँ हल्का अघि चाहिँ क्लाउडी मौसम थियो, यता क्लाउडी क्लाउडी छ, पुरै कालो। यता बिचमा क्लिन छ, फेरि यता क्लाउडी छ, फेरि cloudy cloudy cloudy, clean clean clean, sharp clean, फेरि क्लाउडी, फेरि क्लिन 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 क्लिन, फेरि क्लाउडी, फेरि क्लिन, फेरि क्लाउडी छ क्या। भन्नु मतलब चाहिँ अचम्मै खालेको कि आज घाम पनि डेन्जर लागिरहेछ, प्लस गर्मी पनि त्यस्तै छ। कालो टी सर्ट त्यही। अनि अब प्लस कतिजनाले हेडफोन नोटिस गर्नु भएको थियो होला, हेडफोन चाहिँ मैले घरमै छोडेर आएको छु। हेडफोन बोक चार्ज थिएन, चार्ज हालेर आएको छु। सो त्यही हो, अहिले हामी चाहिँ फाइनली रोड आइपुग्यौँ। अनि रोड आइपुगेपछि अब यहाँदेखि चाहिँ ठ्याक्कै यो गाडी गएकोदेखि यता जानुपर्ने हुन्छ हामी चाहिँ। अनि यता माथि चाहिँ ओसो पर्छ क्या। अनि गाइज, मेरो दुःखको खबर पनि एउटा औँठी हरायो नि। अब वर्षा तैँले हेर्दैछस् भने चाहिँ तैँले आँखा लगाएरै होला सायद औँठी हराएको, ए कस्तो होला होइन, फर्स्ट पार्ट छ होइन। सो यहाँ चाहिँ टेम्पो लाइन लाग्दो रहेछ। यो चाहिँ हाम्रो उच्च कलेज हो होइन, धरान उच्च। अनि हामी चाहिँ अहिले सिल रोडमा छौँ। हामी जानुपर्ने चाहिँ तल जानुपर्ने हुन्छ। रोड क्रस गर्ने हामी चाहिँ अब रोड क्रस गर्ने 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 राम्रोसँग गर्ने होइन। फाइनल हामी रोड क्रस गऱ्यौँ। अब हामी चाहिँ यो बाटो मेन हाइवेबाट जाँदैनौँ, किनभने मेन हाइवेमा धेरै ट्राफिक हुन्छ र तपाईँहरूलाई थाहा छँदैछ होला, मलाई हल्ला मन पर्दैन। हामी यताबाट जान्छौँ होइन। हामी आखिर भान्चोक पुग्नु त हो, अनि भान्चोक यताबाट पनि पुगिहालिन्छ नि त। सो अनि यहाँ चाहिँ ट्रायल हुँदैछ, एजुकेसन होइन। एक दिन म पनि यहाँ ट्रायल गर्न आउनु छु पक्कै पनि। अनि त्यही हो, यहाँ माथि सेल्फी रोड अस्ति गएको ठाउँ, अस्ति मैले सेल्फी रोडको भ्लग स्टार्ट गर्दाखेरि चाहिँ उताबाट गरेको थिएँ, यहाँ अगाडिबाट, त्यो यो अगाडिको पहिलो घर देख्दै हुनुहुन्छ होला, त्यहाँबाट गरेको थिएँ। अनि के राम्रो राम्रो यार। सो गाइज, राम्रो राम्रो केटीहरू ट्रायल दिन आइरहेछन् है। यदि यो भिडियो तपाईँहरू मकोमा पुग्यो भने चाहिँ मन पऱ्यो है तपाईँहरू, मतलब राम्रो लाग्यो भनेको चाहिँ त्यस्तो भन्नु खोजेको होइन, नराम्रो। अनि अब सायद दिदी बहिनी के पर्नुहुन्छ होइन, राम्रो चाहिँ राम्रो लाग्यो भन्नु खोजेको मैले चाहिँ। अनि अगाडि देख्नुहुन्छ बर दामी क्लिन मौसम छ। So keep watching, stay tuned, यसमा भेट्छु म त है त। गाइज, हामी चाहिँ अहिले ओह्रालो बाटो झर्दैछौँ, पुरानो बजार झर्ने बाटो। र म अस्ति गएको सैलुन पनि त्यही बाटो पर्छ, यो बाटो पर्छ है। सैलुन गएको चाहिँ अलिक तल नै, तल त तल नै छ, किनभने सिंहदेवी त आइपुगेको थिएन। अनि अहिले यसरी माथि छौँ। यो चाहिँ हात्तीसार भन्छ, तपाईँलाई थाहा छ होला। हात्तीसार क्याम्पसहरू चाहिँ माथिल्लोपट्टिको। सो त्यही हो, म त अब सानसानो क्लिप पनि लिनु मन लाग्छ क्या भ्लगमा, किनभने कन्टेन्टमा चाहिँ के के हुँदो रहेछ के थाहा भयो। भिडियो बनाउँदा बनाउँदा कुनै कन्टेन्टमै भुलिजान्छ पुरा होइन। स्कुटीले धन्न थामेको रहेछ मोटे मान्छेलाई होइन, कस्तो मोटो के अप्पर हेभी मोटो के मोटो पनि होइन। अनि त्यही हो, त्यति हो, किप वाचिङ होइन। म त अरू केही भन्न सक्दिनँ, त्यही मात्र हो। सो फाइनली गाइज हामी चाहिँ अहिले सिंहदेवी आइपुग्यौँ। करेन्टली सिंहदेवी चाहिँ अगाडि छ। अनि हाम्रो लाखे निकाल्ने कहिले हो भाइ?
अब खै 18 दिन चाहिँ भन्छ।
18 दिन बाँकी छ अरे। त्यहाँदेखि चाहिँ भव्य मेला लाग्छ, मतलब मेला जस्तै, किनभने लाखे नचाउँछ नि त। अनि हाम्रो गाउँको भाइहरूले पनि लाखे नचाउनु आँटेको छ। हल्लाले गर्दा ह्याङ लाग्छ भिडियो बनाउने मलाई फेरि कस्तै हो। अनि त्यही हो। अनि सिंहदेवी यहाँ अगाडि छ, यहाँ ट्याङ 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 गरेर होला, तर त्यो चाहिँ मन्दिर होइन, त्यो चाहिँ यहाँ फलामको सामान के के बनाउने काम गर्ने दोकान छ, त्यही त्यो दोकानको साउन्ड हो, त्यही हो। अनि अरू के भन्नु र म त सो गाइज हामी चाहिँ अहिले करेन्टली भन्दाखेरि चाहिँ उयस के अरे पुरानो बजार आइपुग्यौँ होइन। एज you can C अगाडि पुरानो बजार। यहाँ चाहिँ अहिले चाहिँ अब दिउँसो भयो नि त, उता त भाइ दिउँसो भयो नि त। दिउँसो भएको कारणले गर्दा चाहिँ अब मान्छेहरूको धेरै उयो हुन्छ, ट्रेनिङ सेन्टरको उयो ग्रुपहरू धेरै हुन्छ। सो गाइज हामी चाहिँ फाइनली भान्चोक आइपुग्यौँ। अनि भान्चोकको भ्यू चाहिँ यस्तो छ है। यो चाहिँ हाम्रो निकेतन गल्ली हो, निकेतन गल्ली यताबाट पर्छ होइन, हामी जानुपर्ने यता हो। अनि म चाहिँ त्यही साथीलाई भेट्न जाँदैछु, सन्चो बिसन्चो के कस्तो छ त्यो विचार गर्नुलाई होइन, सोध्नुपर्ने छ नि त। अनि त्यो चाहिँ के को हो? तर मेगा कलेजको पनि छ। कलेज सो गाइज होइन, यहाँ बेलुन छ, त्यो चाहिँ सायद मेगा कलेजकै जस्तो लाग्छ, फेरि होइन जस्तो पनि लाग्छ। सो त्यही हो, हामी अहिले बजारमा चाहिँ मेगा कलेजकै होला, यो धरान मेगा कलेजको हो। कुन धर्म ए हो? धरान किचनमा बाँधेको रहेछ। अब जाम देख्न सक्नुहुन्छ तपाईँहरू होइन, कस्तो जाम लागेको छ भनेर चाहिँ म केही पनि भन्न सक्दिनँ त्योभन्दा बढी चाहिँ। अब त्यही हो, किप वाचिङ होइन, अरू मलाई भन्न केही छैन। अनि त्यही हो, अनि हेरौँ है त कस्तो हुन्छ अब के हुन्छ होइन। अनि अहिले चाहिँ त्यही हो नि त। अनि म चाहिँ जानुपर्ने छाचोक के अरे पान्चोक हो। अनि यता चाहिँ हाम्रो उयो पर्छ, हामी त आजकलै पऱ्यो यार। म चाहिँ भेट्न गइरहेको छु सरप्राइजमा एकदम। के छ हालखबर? खोइ अरू चाहिँ आएको छैन, मैले यता हेर्दैन। घोपामा नि यति राम्रो राम्रो केटीहरू छ भनेर थाहा थिएन, थाहा भएको भए म पनि जान्थेँ होइन। अब एक्जाम्पल देखाउन सक्नु तपाईँहरूलाई म। यस्तो छ होइन, सबै खाजा खान आएकोहरू सेभ घोपाको प्रोटेस्टबाट होइन, यता अनि यता यता सबैतिर त्यही हो। अनि अब सेभ घोपाको प्रोटेस्टबाट भोक लागेर होइन खाजासाजा खानुपर्ने हुन्छ नि त। वर्षा गएको म, ल भयो भने आउँछु म, भ्याउँदिनँ होला। ल सो सेभ घोपा प्रोटेस्टको सबैजना पछाडिबाट हेर्दैछ होइन, राम्रो राम्रीहरू रहेछ। मलाई थाहा भएको म पनि जान्थेँ अब सेभ घोपा प्रोटेस्टमा एकछिन बस्थेँ है त है त। सो हेरौँ है त अब के हुन्छ कस्तो हुन्छ प्रोटेस्ट होइन। अस्तिसम्म चाहिँ घोपा अगाडि नै हुँदै थियो, यो बसले फेरि गिद्धे गऱ्यो क्या। अनि हेरौँ है त अब यताबाट निस्किने होइन होइन, हामी पनि गएर हेरिदिउँ, हेर्ने नि भाइ गएर, पैसा लाग्दैन भाइ हेर्नलाई त।
किन यो मुलुकमा नेपाली जनता कराउनु परेको छ? किन यो मुलुकमा नेपाली जनताले आवाज उठाउनु परेको छ? त्यस कारणले गर्दाखेरि म सरकारलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हजुरबाले सुरु गर्नुभएको न्यायको क्रान्ति नातिले पनि सुरु गर्नुपर्ने। यो कस्तो खालको राजनीति तपाईँले गर्दै हुनुहुन्छ? यो राजनीतिलाई तपाईँले अन्त्य गर्नुपर्छ र अब नेपाली जनतालाई यो कराउनबाट, यो तपाईँको माग राख्नबाट पनि तपाईँले अन्त्य गर्दै तपाईँ सबै जनताका मागहरू सम्बोधन गर्नुपर्दछ भनेर हामीले सरकारलाई फेरि अनुरोध गर्न चाहन्छौँ।
हाम्रो यसको टिनेजको केटीहरू त कोही छैन त हौ बा, सबै अब हुन्छ नि
हामीले शान्तिपूर्ण आन्दोलन गरेको।
के अरे बुढो बुढो मान्छेहरू मात्रै होइन।
हामीलाई साथ र सहयोग गर्ने तमाम सबै तपाईँ देश र जनताको हित चाहने महानुभावप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहँदै भोलिका दिनमा पनि यही निरन्तरता रहनेछ भन्ने पनि म कामना गर्न चाहन्छु, किनकि हामीले यो देशमा
यो दाइको बोली चाहिँ जस मलाई मिठो लाग्यो।
चाहिरहेका छौँ, डिजललाई 70 मात्रै बनाउन चाहिरहेका छौँ, ग्यासलाई प्रति सिलिन्डर 1000 मात्रै बनाउन चाहिरहेका छौँ। यस्तो पवित्र आन्दोलनमा कुनै जाति पार्टी र धर्म नभनिकन एउटा स्वतन्त्रपूर्वक न्यायको आन्दोलनमा सहभागी भइदिनका निम्ति म सबै तमाम न्यायप्रेमी जनसमुदायहरूप्रति पुनः भोलि बेलुका 4 बजे यही भानुचोकमा भेट्ने बाचा गर्दै र यहाँलाई हार्दिक निमन्त्रणा समेत गर्न चाहँदै र आजको पहिलो कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय देश, जय राष्ट्र, जय जनता।
सही हो, सही हो, सही हो। ताली बजा भाइ, ताली बजा। सक्यो है त। सो सक्यो हाम्रो प्रोटेस्ट होइन। अघि चतलाइमा पनि भेटेको थियो भेट्न चाहिँ, तर अब रोड क्रस गर्नुपर्ने हुन्छ। जानु जानु जानु, अब रोड क्रस गर्नुपर्ने। कता गयो फेरि यो? यता आइज न। यो फेरि क्रस गर्नु कस्तो टाइम लाग्छ भने नि। छिटो आइज भाइ। हामी चाहिँ अहिले स्टिल सोच्दैछौँ क्या, के गर्नुपर्ने हो भनेर। अनि ऊ यहाँ पर केटी एउटा भिडियो बनाउँदैछ जस्तो होइन, टक्कसँगले। पोज हान्दै फेरि भाइ, फेरि भाइ, थग लाइफ। पोज हान्दैछ भाइले।
अर्को मैले यस्तो गरिदिएको।
केटीले फोटो खिच्दैछ जस्तो छ धरानको। देखेको छैन भाइ, उभिएर पोज हान्दैन होइन। अनि त्यही हो, भाइले पोज फेरि हान्यो त भाइ। थग लाइफ क्या भाइले, ओभर खतरै होइन, खतरै गरिदियो। केटीहरूलाई अब रोड क्रस गर्नुपर्ने हुन्छ अब हामीले चाहिँ, र हामी रोड क्रस गर्दैछौँ होइन। अनि बिस्तारी भाइ, बिस्तारी, बिस्तारी भाइ, बिस्तारी, बिस्तारी भाइ, झन्डै हान्दै यार, झन्डै हान्दै गाइस, सातो पोतो उडाइदियो। उसकोमा जाने, समितकोमा, सुमितकोमा। बिस्तारी है लडिन्छ। सो त्यही हो, हामी चाहिँ अब कहाँ जाने भाइ भन्दै त? सुमित दाइकोमा जाने होइन, हामी पनि जाने धरान धरान होइन। सो किप वाचिङ है त गाइस, कसैले के काण्ड गर्यो भने चाहिँ हाम्रो लागि एकदम हाजिर भएको प्रहरी कार्यालय। जसले चाहिँ काण्ड गरे नि आइपुग्ने यहीँ हो, यहाँ आएर कारबाही गरेर तपाईँहरूलाई पुलिस थाना मतलब इलाका लान्छ। अनि साथीले चाहिँ हामीलाई धोका दियो, भर्खर एउटा टेम्पोमा गयो, उसको बाउको टेम्पोमा। हामी चाहिँ उसकै भेट्न गएको थियौँ। साथी तिमीले धेरै धोका दियो है हामीलाई। हानाहान पर्छ कि क्या हौ? हानाहान चाहिँ नपर्नु है। हानाहान पर्ला पर्ला जस्तो लाग्यो, कस्तो टटपट झगडा परिदिएको क्या त्यहाँ चाहिँ होइन। अब हुन्छ नि काइन्ड अफ झगडा भनौँ न। यहाँ भान्चोकमा हिँड्नु मात्रै पर्छ, झगडा त दिनमा कतिचोटि देखिन्छ देखिन्छ यस्तो छप्री ग्याङहरूसँग होइन। अनि छप्री ग्याङहरूको झगडा एकदम खतरा खतरा हुन्छ नि त, फेरि मै हुँ भन्ने खाले हुन्छ झगडा पनि। र हामी चाहिँ फेरि घर फर्किँदैछौँ। अनि भान्चोकमै छौँ हामी चाहिँ स्टिल होइन। त्यही हो, बाटो एकदम क्रस मिलेर हेरेर क्रस गर्नुपर्ने हुन्छ गाइस, सबैजनाले दायाँ बायाँ हेरेर होइन। अनि त्यही हो, राम्रो लाग्यो नि नलाग्यो नि हेरिदिनु होला। अल्छी नमानी आफ्टर अ लङ टाइम video हाल्दैछु, 2 दिनको ग्याप पछि। सकेसम्म डेली भ्लग हाल्नु खोजेको। अनि ट्राइपोड पनि भाँचियो, ब्याड लक, ट्राइपोड भाँचियो मेरो, अब हुन्छ नि। अनि ट्राइपोड भाँचेकोले गर्दा हातले बनाएर हिँड्दैछु, तर ठिकै खुसी लाग्छ के अरे अब ट्राइपोड हुँदाखेरि चाहिँ मान्छेहरूले धेरै नोटिस गर्छ, ट्राइपोड नहुँदा चाहिँ नोटिस गर्दैन नि त। गरे नगरे नि बात छैन मलाई चाहिँ, किनभने बनाउनु पर्ने हुन्छ। तर पनि राम्रो राम्रो केटीहरूको त कमी छैन नि हौ। आम्मा यार, के गर्नु, भाग्य पो नभएको छ हौ, खोपडीमा पो श्री लेखेर आएको छैन त छ नि। साथीको टेम्पो ऊ यहाँ रोकिरहेछ, ऊ सुमितको टेम्पो यहाँ रोकिरहेछ हेर भाइ, बाउ त्यसको बाउको। सो गाइस, हामी चाहिँ अहिले होइन साथीको टेम्पोमा साथी भेट्छौँ कि भेट्दैनौँ, टेम्पो चाहिँ रोकिरहेछ होइन। अगाडि टेम्पोले ठेकिदिरहेछ बाटो स्कुटीले। सो हामी चाहिँ भेट्न आँटेछौँ। ओ, ओ, नकुद, नकुद, नकुद। यो है हाम्रो टेम्पो चाहिँ। ओ, सुमिते छैन, सुमिते जस्तो छ। के छ हौ? सुमिते छैन, छैन, छैन। छ, सुमिते छ। सुमिते, सुमिते यहाँ छ है। त्यो टेम्पोमा गयो सुमिते भर्खर, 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 भर्खर।
भर्खर भर्खर 3-4 सेकेन्ड अगाडि, 3-4 सेकेन्ड अगाडि छोडेर हिँड्यो त्यो। त्यसलाई पकोस् न, भरे भ्लग त हेर्छ नि त्यसले। तँलाई पक न, देखेर पनि रोकिने छैन। कस्तो लाग्छ भिडियोमा झर्काइदिरहेको क्या। किप वाचिङ है त गाइस। गाइस, हामी फाइनली अहिले चाहिँ छाचोक आइपुगिसकेको छौँ। छाचोकमा छौँ होइन हामी चाहिँ अहिले। अनि चाहिँ के भन्छ, छाचोकको भ्यू जस्तो छ। म छु, गणेश भाइ छ, अनि दुईजना छौँ होइन। अनि गफ चाहिँ कत्रो गफ, गफ चाहिँ कत्रो के दिएको क्या आम्मा है। मतलब हुन्छ नि, दुईजना बोल्दा त सेपमा बोल्दा नि अलिकति सानो बोल्दा नि सुनिन्छ होला नि त, तर नै होइन, यसलाई सुनाउनै पर्ने भयो। आम्मामा हो, के हो नि? सो गाइस, मैले चाहिँ मेरो गाउँको दिदीलाई भेटेँ त धरानमा। न अनएक्सपेक्टेड मिटअप। स्कुटी चिन्ह चिन्ह जस्तो लाग्दै थियो। यहाँ हान्नु नि त लु ढुक्कै। स्कुटी चिन्ह चिन्ह जस्तो लाग्दै थियो।
के गरेको?
के छ राम्रो तपाईँ? ल, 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 ल। गाइस, हामीले चाहिँ दाइलाई, दिदीलाई भेटिसक्यौँ। हँ? मेरो गाउँको दिदी हो क्या? दिदीलाई भेटिसक्यौँ। अनि हामी फेरि मुभ अन भइसक्यौँ। दिदीलाई बोलचाल यसो गफसफ गऱ्यौँ, मिठो मिठो गफ गऱ्यौँ, तितो तितो छिटो मिठो होइन, मिठो मिठो छिटो मिठो तितो मिठो सबै गफ गऱ्यौँ एकैचोटि होइन। आफ्टर लङ टाइम भेट भएको। दिदी गाउँमा हुँदाखेरि म पनि गाउँमै थिएँ। अहिले दिदी धरान आउनुभएछ, म पनि धरानमै छु। अनि म चाहिँ एउटा पब्लिक रियाक्सन भिडियो बनाउनु गइरहेको छु अहिले चाहिँ, सर्ट पब्लिक रियाक्सन भिडियो, जुन चाहिँ सर्ट सुट गर्न आँटेछ मेरो भाइले। सुट गर्न भिडियो भाइ, म यहाँ पब्लिक रियाक्सन भिडियो बनाउँछु क्या। तर पब्लिकको आज फेरि मान्छे पब्लिकै छैन। सुट गर भनेको भिडियो गर भनेको क्या। म्याको त अनपढ गवार, अनपढ गवार भनेको यो।
होइन।
होइन अरे। सो किप वाचिङ है त गाइस। सो गाइस, देखिहाल्नु होला पब्लिक रियाक्सन भिडियो। उता एकजना टेम्पोवाला दाइले चाहिँ बडो बबाल पाराले हेर्दै थियो मलाई चाहिँ होइन। अनि पब्लिक रियाक्सन भिडियो अझै बनाउनु मन लागिरहेछ। होस्, अब एउटा त्यस्तो ठाउँ आओस्, म बनाइदिन्छु त्यो पनि। कन्टेन्ट नै केही छैन नि त, पब्लिक रियाक्सन भिडियो बनाउँदै हिँड्यो। त्यस्तै हो। अनि अगाडि चाहिँ हामी अहिले खाँचोमा आइपुग्यौँ। किप वाचिङ, स्टे ट्युन होइन, त्यही भन्छु म त। सो गाइज, आज चाहिँ पब्लिक रियाक्सन भिडियो पनि बनाइयो, अनि अनएक्सपेक्टेड मिटअप पनि भयो फेरि दिदीसँग, अनि प्रोटेस्टमा पनि बस्यो फेरि होइन। त्यही हो, अनि अब घरतर्फ लाग्दैछौँ। बाहिर म अलिक गर्मी गर्मी थियो, कुदेकोले गर्दा जिउ फेरि तात्दैछ। सो त्यही हो, अनि त्यही हो, किप वाचिङ, स्टे ट्युन। कसम मैले भने नि गाइस, केटीहरूको कमी छैन धरानमा, ओभर धेरै केटीहरू क्या। अहिलेसम्म यति भिडियो बनाएँ तर कसैसँग बोल्ने आँट नै आउँदैन, किनभने बोल्न आउँदैन नि त। अब बोल्न त हुन्छ, तर बोल्दैमा त केही हुँदैन, तर आँट चाहिँ आउँदैन। र नआओस् पनि मलाई, किनभने मलाई अरू केटीहरूसँग बोल्न मतलब लाग्दैन खासै। त्यही हो। अनि अहिले चाहिँ हामी फाइनली घर आइपुग्न आँट्यौँ। अनि घर आइपुग्न आँट्यौँ भन्दा नि अब घर आइपुग्यौँ भनौँ न, घर गाउँ छेउछाउमा आइपुग्यौँ। अनि यो चाहिँ हाम्रो घर जाने बाटो थियो, यहाँदेखि बाटो छ, तर हामी नजाने, यताबाट अर्को बाटो जाने। अनि यो चाहिँ विजयपुरको स्कुल हो, कलेज प्लस स्कुल दुइटै छ। यहाँ चाहिँ एडमिसनको लागि। के अरे भाइ, फेरि भन्दै त? सबैजना पढ्नुहोस् अरे भाइले, होस् यो गर्दैछ। होइन, के भनेको भन्दा भाइ? भन्न भन्। सो गाइज, हामी चाहिँ अहिले बाटोमा छौँ अनि स्टे ट्युन, अन the way छौँ। थाहा छैन कतिखेर गरी हुन्छ। सो स्टे ट्युन है त गाइज, सस्तो मस्तो होइन, जो चाहिँ एकदम ह्यान्डसम देखिन्छ हामीलाई चाहिँ होइन, ह्यान्डसम नभए पनि। ओए म्याका झन्डै लडे म्याक टोक्ने। हामी चाहिँ फाइनल हाम्रो गाउँ आइपुगिसक्यौँ। अघि एप्रिलामा एउटा फेरि राम्रो केटी गयो। के गर्नु अब, हुन त अब भाग्यमा सिरी लेख्नु पर्ने रहेछ होइन, हामीले चाहिँ लेखेको छैनौँ सिरी। अनि हामीले हाम्रो गाउँ आइपुग्यौँ फाइनल्ली। अनि हामी चाहिँ फाइनली हाम्रो गाउँ आइसक्यौँ। बोल्ने तरिका अर्कै तर मलाई मन पर्दैन यस्तो खाले। म जस्तो छु त्यस्तो ठिक छु। I'm not the best, but I'm the greatest, I know होइन।
सो त्यही हो, किप वाचिङ, स्टे ट्युन। आजको लागि भ्लग यति नै हुन्छ होला। अब घर पुगेर थाहा हुन्छ है। घर आइपुगेँ म फाइनली होइन। गाउँ चाहिँ यो है अगाडिको होइन, घाम डुब्दैछ, त्यसै कारण चाहिँ सनसेट हुँदैछ, दामी देखिँदैछ होइन यहाँदेखि। सो त्यही हो, आजको लागि भ्लग यति नै हुन्छ। Thanks for watching. लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अनि 2 दिनको ग्याप भएकोले गर्दा चाहिँ म तपाईँलाई धेरै धेरै माफी माग्न चाहन्छु, किनभने अब मैले सुरुमा भनिहालेँ। त्यही हो, आज हेडफोन नोटिस गर्नुभएको थियो होला, हेडफोन चार्जमा छ घरमा गएर। अब जाने बेला भाइको फ्रिस्टाइल सुनिदिनु त। लु भाइ, फ्रिस्टाइल हानिदिए।
मलाई आउँदैन।
आउँदैन?
अस्ति त्यो प्यान्ट के बनाएर।
सो त्यही हो, किप वाचिङ, स्टे ट्युन होइन। Thanks for watching. If you like this video, like, net जोडियो, लाइक, सब्सक्राइब, सेयर सबै गरिदिनु। Thank you. Peace out है त।